नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता तथा सांसद अशोक कुमार चौधरीसँग। मानिसको कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, एकदम ठिकठाक।
आरामै हुनुहुन्छ? अब यो कुराकानी चाहिँ सभापतिकै विषयबाट सुरु गरौँ। दुईटा बहस एकैचोटि अगाडि आइरहेछ। एकातिर तपाईँहरूले हस्ताक्षर अभियान चलाइरहनु भएको छ, प्रतिशोध भयो भनेर, र त्यो विषयमा पनि आफ्नै तर्क र वितर्कहरू भइरहेछ। अर्कातर्फ तपाईँका सभापतिले चाहिँ म बिगो तिर्न तयार छु, बाहिर निस्किनु पर्यो भनेर त्यो निवेदन दिएको अवस्था छ। र यसलाई चाहिँ कतिपयले आफैले दोष स्वीकार्ने भित्र चाहिँ अनि बाहिर चाहिँ अरूले फेरि प्रतिशोध साधियो भनेर अभियान चलाइरहेछन् भन्ने किसिमले व्याख्या गरिरहेछन्, यो भाष्य बनाइरहेछन्। यसैबाट सुरु गरौँ। यो निवेदन जुन छ नि, म निस्किन पाऊँ अथवा म चाहिँ धरोटीमा जाउँ भनेर बिगो तिर्न तयार छु भनेर, यसलाई कसरी बुझ्ने?
विशेष गरी हामीले यो हस्ताक्षर अभियान असार 7 गतेदेखि चलाइरहेका छौँ, किनभने रवि लामिछानेमाथि अन्याय भयो, उहाँलाई राजनीतिक प्रतिशोध साधियो भनेर हामीले हस्ताक्षर अभियान चलाइरहेका छौँ। र यो हस्ताक्षर अभियानमा तपाईँको एकमतता जनाउँदै तपाईँको थुप्रै 32 लाख प्लस आम मानिसहरूले चाहिँ हामीलाई समर्थन जनाउनु भएको छ, वास्तवमै रवि लामिछानेमाथि अन्याय भयो भनेर। र यो जुन अब यहाँले निवेदन दिएको कुरा भन्दै हुनुहुन्छ, यो श्रावणको 13 गतेतिर सभापतिज्यूले सभापतिज्यूको शुभेच्छुकहरूबाट बिगो रकम जम्मा गर्ने गरी निवेदन दर्ता गराएको छ र बिगो तिरेको पनि छ भन्ने कुरा सामाजिक सञ्जालहरूबाट आएको छ।
ओहो। ओहो।
यसको सुनवाई पनि भइरहेको छ। तर निवेदन दर्ता गराएर म कानुनी रूपमा बाहिरैबाट मुद्दा लड्छु भन्नु भनेको त्यो चाहिँ तपाईँको अपराध स्वीकारित्व गर्नु होइन। कुनै पनि व्यक्तिलाई जुन तरिकाले तपाईँको अहिले रवि लामिछानेमाथि मुद्दा दायर गरेको छ, त्यो मुद्दा नै तपाईँको गलत तरिकाले उहाँलाई लगाइयो भन्ने कुरा हाम्रो बुझाइ हो। किनभने उहाँ सहकारीको न त तपाईँको प्रत्यक्ष संलग्न भएको मान्छे हो, त्यो त तपाईँको छानबिन समितिको प्रतिवेदनले बोलिसकेको कुरा हो। त्यो अवस्थामा उहाँलाई अहिलेको परिस्थितिमा जुनै खालको मुद्दा लगाए पनि उहाँलाई चाहिँ तपाईँको बाहिरै रहेर मुद्दा लड्ने पाउनुपर्ने व्यवस्था हुनुपर्ने थियो। तर तथापि अब कानुनले अदालतले अहिले पूर्वपक्षका लागि थुनामा पठाए तापनि अहिले फेरि पनि म बिगो तिर्नलाई रेडी छु। मलाई चाहिँ यो सुविधा जुन अब निवेदन दिएर अब तपाईँको यो, किनभने सहकारीको मिलापत्र सहकारी ऐन 2074 अनुसार दफा 130 ले मिलापत्रको व्यवस्था पनि गरेको छ।
ओ आर्थिक कारोबारहरू चाहिँ मिलापत्रमै जाऊँ भन्ने हो। छ। हो,
हो, त्यो अनुसार चाहिँ उहाँले के अरे यसो यो प्रावधानमा गएर चाहिँ मलाई चाहिँ अब बाहिर रहेर चाहिँ मुद्दा लड्न पाऊँ भन्ने खालको चाहिँ उहाँले निवेदन पेस गर्नुभएको छ।
यसको अर्थ नि जस्तो त्यहाँ त्यो व्यवस्थालाई हेर्ने हो भने उहाँले जुन व्यवस्था अनुसार निवेदन दिनुभयो त्यहाँ चाहिँ परिस्थितिका कुराहरूलाई जोडिएको रहेछ, जसमा चाहिँ कसुरदार ठहरिन नसक्ने अवस्था लगायतका विषयहरू छन्।
हजुर
यसको अर्थ हिजो उच्च अदालतले थुन्नु भन्ने भन्दा केही परिस्थितिहरू परिवर्तन भयो भने मात्र त्यो प्रयोग हुने खालको स्थिति रहेछ। आज हस्ताक्षर अभियान सञ्चालन गर्दै गर्दा तपाईँहरूले एक किसिमको जुन प्राप्त गर्नुभएको छ साथ समर्थन, त्यो र अर्कातर्फ चाहिँ यो कानुनी रूपमा पनि यो व्यवस्था रहेछ र योलाई प्रयोग गर्दाखेरि चाहिँ हामी निक्लिन सक्ने रहेछौँ भन्ने किसिमले यो दुइटैलाई फ्युजन गरेर तपाईँहरूले योलाई प्रयोग गर्न खोज्नु भएको हो रणनैतिक रूपमा।
हजुर, हो, यो अब तपाईँको कानुनले नै व्यवस्था गरिसकेको कुरामा चाहिँ त्यो प्रावधान चाहिँ प्रयोग हुनुपर्छ। रवि लामिछानेले चाहिँ तपाईँको प्रत्यक्ष नजोडेको कारणले गर्दाखेरि उहाँले बाहिरै बसेर पनि तपाईँको आफ्नो न्यायिक प्रक्रियामा चाहिँ मुद्दा लड्नुपर्ने चाहिँ अब प्रावधानमा चाहिँ उहाँले चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरा हाम्रो हो।
मैले यो किन प्रश्न गरेँ भने मानिन्छु, जस्तो उहाँको त त्यहाँ मात्रै छैन होइन, पर्सामा छ, पोखरामा छ, काठमाडौँमै छ, चितवनमै छ, एकतिरबाट धरोटीमा निक्लिनु होला, त्यही विरुद्ध पनि फेरि पुनरावेदन चाहिँ जान सक्ला सरकारी वकिलको कार्यालय।
हजुर हजुर,
उहाँलाई त एक ठाउँबाट निकाल्दैमा अथवा एउटाको न्यायिक प्रक्रिया अलिक टुङ्गे जस्तो हुँदैमा छुट हुने अवस्था त छैन नि, त्यही भएर सोधेको कि हो।
होइन, मैले यहाँ कहाँनिर प्रतिशोध भन्ने कुरा तपाईँलाई अलिकति भन्नै पर्छ यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत।
अह अह
उहाँ कुनै पनि सहकारीमा प्रत्यक्ष संलग्न भएर त्यो रकम ल्याउने कुरामा संलग्नता छैन भन्ने कुराको स्पष्ट तपाईँको संसदीय छानबिन समितिको 449 दफामा स्पष्ट लेखेको छ। तथापि उहाँले के भनेको छ भने यदि कम्पनीको ऐन अनुसार कम्पनीमा पैसा आएछ भने कम्पनीको ऐन अनुसार, कम्पनी ऐन अनुसार चाहिँ म त्यसको भागीदार हुन पाऊँ, त्यसको भागीदारको म जवाबदेही हुन्छु भन्ने कुरा उहाँले पटक पटक भनिराखेकै कुरा हुन्। तथापि जुन के अरे संसदीय समितिमा टेकेर उहाँलाई मुद्दा चलायो, त्यो मुद्दा कम्पनी ऐन अनुसार चल्नुपर्ने थियो, तर उहाँलाई सङ्गठित अपराधको, तपाईँको सम्पत्ति शुद्धिकरणको, सहकारी ठगीको भिन्दै खालको मुद्दा चलाएर उहाँलाई विभिन्न पर्फर्मेन्स रचेर चाहिँ उहाँलाई फसाउने काम गर्यो।
हो, मैले यही प्रश्न गर्न खोजेको, जस्तो तपाईँले भन्नु नि उहाँलाई त एउटा मुद्दा छैन नि त रूपन्देहीकै विषय गर्ने हो भने पनि, त्यही भएर एउटा न्याय परिषदमा अहिले मुद्दै परेको रहेछ, के भने आफ्नो फैसला आफै गर्नुभयो उहाँले भनेर यो जुन निवेदन आयो नि यसको विषयमा उहाँले सहकारीमा गर्नुभयो होला बिगो,
होइन होइन, न्यायालयमाथि त हामी विश्वास गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ, न्यायालयको आदेश हामीले मान्छौँ भनेर भनिरहेका छौँ। तर न्याय पनि तपाईँको समान तरिकाले हुनु पर्यो। रवि लामिछानेमाथि मात्रै चाहिँ तपाईँको जुन अब कठोरतापूर्ण व्यवहार भइरहेको छ, यो कठोरतापूर्ण व्यवहार किन भन्ने हाम्रो प्रश्न हो।
त्यो बिगो चाहिँ बिगो नि,
आम तपाईँको अहिले 32 लाख प्लस मान्छेहरूले तपाईँको जुन हस्ताक्षर गर्नुभएको छ रवि लामिछानेको पक्षमा, त्यो प्रश्नले के भन्छ भने रवि लामिछानेप्रति यो सरकारको कठोरतापूर्ण व्यवहार किन भन्ने त्यो प्रश्न पनि उब्जेको छ।
तर नि हस्ताक्षर अभियानले न्यायिक प्रक्रिया त प्रभावित हुँदैन नि मान्यज्यू।
होइन, हामीले सुन्नुहोस्, हामीले तपाईँको यो हस्ताक्षर प्रक्रियाले चाहिँ अब रवि लामिछाने छुट्छ भन्ने कुरा हामीले लिएका छैनौँ। तर हामीले त राष्ट्रिय स्वतन्त्र पार्टी देशकै चौथो ठुलो पार्टीको हैसियतले गर्दाखेरि आफ्नो अभिमत, आफ्नो जनताको राय त बुझ्न पाउँछ नि त। अनि त्यो प्रक्रिया अनुसार हामीले अहिले रवि लामिछानेलाई चाहिँ वास्तवमा चाहिँ तपाईँको अन्याय भयो कि उहाँलाई अब जुन प्रकारको प्रतिशोध साधिरहेको छ त्यसमा चाहिँ के छ जनताको राय भनेर हामीले त्यो हस्ताक्षर अभियानलाई अगाडि सारेको हौँ। र त्यो हस्ताक्षर अभियानले मलाई कतै पनि लाग्दैन कि सम्मानित अदालतलाई चाहिँ प्रभाव पार्छ भन्ने कुरा लाग्दैन।
तर संसदमा विश्वप्रकाश शर्माको भनाइ सुन्नुभयो तपाईँले? उहाँले तपाईँहरूमाथि 28-32 मिनट कति गाली गर्नुभयो त्यो हेर्नुभयो?
अब उहाँहरूलाई हामीले के भनौँ, उहाँ अब पुरानो दलको 70 वर्षदेखि इतिहास भएको पार्टीको महामन्त्री जस्तो मान्छेको काम नै अब नयाँ वैकल्पिक शक्तिलाई गाली दिने काम हो भने त हामीले के नै भन्नु छ र। किनभने तर मलाई लाग्छ के भने उहाँहरूले एउटा देशलाई चाहिँ समृद्धिको बाटोमा कसरी लानुपर्ने खालका कुराहरू, जनताका मुद्दाहरू, जनताका समस्याहरू, मधेसमा त्यत्रो तपाईँको अहिले अब सुक्खा क्षेत्र घोषणा गरेको छ, त्यसका कुराहरू बोल्नुपर्ने थियो।
सुखा।
तर उहाँहरूको के चाहिँ काम नै अब रवि लामिछानेलाई थुन्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्ने, वैकल्पिक दलबाट उदाएका जनप्रतिनिधिहरूलाई चाहिँ गाली गर्ने, त्यही खालको गतिविधिहरू गरिराख्नु भएको छ। र
तपाईँहरूले नि मुद्दा पनि बनाउन सक्नु भएन। जस्तो मैले किन यो भनिरहेको छु भने, जस्तो तपाईँहरूमाथि केही अवसरहरू थिए, जस्तो गृहमन्त्रीमाथि त एउटा तपाईँहरूले त्यो दबाब दिइरहनु भएको छ, संसद अवरुद्ध छ, तर त्यसले पनि निकास दिएको अवस्था छैन।
हजुर,
अर्कातर्फ रामहरि खतिवडा त्यत्रो मुद्दामा उहाँको चाहिँ मुख्य जिम्मेवार हो भनेर प्रतिवेदन आएको छ, उहाँलाई राजीनामा गराउन सक्नुभएको छैन। जो जो अवसरहरू तपाईँले प्राप्त गरिरहनु भएको थियो त्यो पनि तपाईँहरूले गुमाइरहनु भएको छ नि, त्यही भएर हेपेको क्या हो?
होइन होइन, त्यो हामीले गुमाइरहेका छैनौँ। कर्तव्यच्युत भएर होइन, जुन तरिकाको उहाँहरूले राजीनामा दिनुभएको छैन, यो त उहाँहरूको नैतिकताको पनि उपहास हो। म त्यो कुरा भन्न चाहन्छु। मानव तस्करमा तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा गृहमन्त्रीज्यूको संलग्नता छन्। त्यो कुरा हामीले निरन्तर आजको दिनसम्म हामीले मानव तस्करको ट्याग लगाएर मुद्दा उठाइरहेका छौँ। क्याबिनेटमै बसेका मन्त्रीहरूको 78 लाखको घुसको डिल आइरहेको छ, 32 लाखको घुसको डिलको टेप रेकर्डहरू आइरहेको छ। कुलिङ पिरियडको तपाईँको छानबिन समिति बनेर तपाईँको सभापति र त्यस समितिको राज्य व्यवस्था सुशासन समितिको सभापति र सचिवको चाहिँ अब मुख्य जिम्मेवारी हो भनेर भनिरहँदाखेरि अब के तामापत्रमा चाहिँ तपाईँको नाम लेखेर नै दिनुपर्ने हो?
तर नि मुख्य जिम्मेवार सुन्नु, जस्तो मुख्य जिम्मेवार भन्नेमा भन्नुभयो हो।
नैतिकता भन्ने कुरा त हुनुपर्थ्यो नि त। अब हामीले भनिरहेका छौँ उहाँहरूले मार्ग प्रशस्त गरेर राजीनामा दिएर चाहिँ खुल्ला बाटो गरिदिनुपर्छ भन्ने कुरा हामीले भनिरहेको छौँ। र तपाईँको यो मिडियाबाट पनि म गृहमन्त्रीज्यूलाई र अहिले कुलिङ पिरियडमा जोडेका हाम्रा मान्य रामहरि खतिवडा उहाँलाई चाहिँ म राजीनामाको माग पनि गर्न चाहन्छु, किनभने उहाँहरूमा नैतिकता छ भने त्यो माग प्रशस्त गर्नुपर्छ। अब कर्तव्यच्युत नै भएर पनि तपाईँको यो यसरी बसिरहनु भनेको त हामीले घोक्रे ट्र्याक्टर लगाउने होइन नि त। हामीले त उहाँहरूको गलत कुरालाई जनता सामु ल्याइदिने हो।
तर तपाईँहरूले नि दोषी भन्ने शब्द प्रयोग गर्नलाई त दबाब दिन सक्नुहुन्थ्यो, नोट अफ डिसेन्ट लेख्न सक्नुहुन्थ्यो। तपाईँका सांसदले त्यहाँ सदस्य हुनुहुन्थ्यो नि, उहाँले मुख्य जिम्मेवारमै चित्त बुझाउनु भयो नि त। अनि बाहिर आएपछि प्रश्न गर्दै गर्दा के भनिरहेछन् भित्रकाले मान्छे भने, भित्र सही गर्ने, बाहिर आएर चाहिँ स्टन्ट गर्ने भनिरहेछन् के
होइन। अब समितिमा सबै दलका तपाईँका
प्रतिनिधिहरू थिए।
प्रतिनिधिहरू थिए। अब हामी प्रतिपक्षमा रहेका माओवादी र रासोपाले निरन्तर नै तपाईँको कारवाही हुनुपर्छ भन्ने कुराहरू भनिरहेका थियौँ। हाम्रा प्रतिनिधि जो माननीय गणेश पराजुलीजी हुनुहुन्थ्यो त्यहाँ, उहाँले त अब बिहानसम्म डटेर लाग्नुभयो नि त, उहाँले त त्यति पनि लेख्न चाहनुभएको थिएन कि अब तपाईँको जिम्मेवारी के अरे सभापति र सचिवको के अरे नैतिक जिम्मेवारी छ भन्ने कुरा पनि लेख्न चाहनु भएको थिएन, टालटुलै बनाउन खोज्नु भएको थियो।
हो।
तर हाम्रो मान्यज्यूहरूको उपस्थितिले, हाम्रो मान्यज्यू जो गणेश पराजुलीजी त्यो कुलिङ पिरियडको समितिमा हुनुहुन्थ्यो, उहाँको एउटा अडिगले गर्दाखेरि आज उहाँको नैतिक जिम्मेवारी छ भन्ने कुरा, सभापतिको नैतिक जिम्मेवारी छ भन्ने कुरा लेखिसकेपछि अब त्यसमा सभापतिको नामै आउनुपर्छ भन्ने छैन। उहाँले नैतिक
तर नैतिक भन्ने शब्द चाहिँ, नैतिक जिम्मेवारी भन्ने शब्द चाहिँ अलिक फितलो भयो के, किनभने नैतिकता भन्ने कुरा त केले नाप्ने होइन? आजको दिनमा नैतिकताको प्रश्न त यति खडेरी लागेको छ, तपाईँहरूले दोषी भन्ने शब्द प्रयोग नगरुन्जेलसम्म नोट अफ डिसेन्ट लेख्छौँ भन्न चाहिँ सक्नु भएन होइन त?
होइन, त्यही त मैले भने नि, कर्तव्यच्युत भएर पनि पदमा रहिरहनु भनेको नैतिक उपहास हो भनेर मैले भनिसकेँ होइन। र उहाँहरूमा त्यो धर्म हुनुपर्थ्यो, तर त्यो धर्म छैन, नैतिकता भन्ने नै रहेनछन् होइन। र नैतिक पतन भएका व्यक्तिहरूलाई चाहिँ केही गर्न नसकिने रहेछ भन्ने कुरा यो कुलिङ पिरियड र यो मानव तस्करका जुन भिजिट भिसाका प्रकरणका मुद्दाहरू हामीले आजको दिनसम्म उठाइरहेका छौँ, त्यो प्रकरणले देखाइरहेको छ।
अब अर्को कुरा चाहिँ मैले यो मुद्दाहरूमै किन लगिरहेको छु भने जस्तो अर्को कुरा अहिले जेलको विषय आयो, जेलमा रवि लामिछानेलाई कसरी राखेको छ भन्ने विषयमा आफ्नै खालका समाचारहरू आए। अहिले मानवाधिकार आयोगले त्यहाँ निरीक्षण गरेर त्यहाँ पङ्खा दुईवटा रहेछन्, झ्याल थुनिएको रहेछ, एसएससी रहेछन् भनेर एउटा बाहिर कुरा ल्याइरहेको छ। तपाईँहरूले त्यही विषय समेत उठाउन सक्नु भएन नि, त्यो पनि एउटा पत्रिकाले उठाइदिनु पर्यो होइन? तपाईँहरूलाई थाहा थिएन भेट्न जाँदाखेरि त्यो अवस्थाबारे?
होइन, म पनि यो 4 महिनामा रूपन्देही भैरवा 3 पटक पुगेँ, सभापतिज्यूसँग भेट भयो, म कारागारमै गएर भेट भयो होइन।
अह अह
र हाम्रो कुराकानी हुँदा पनि उहाँ भित्रबाट र हामी बाहिर रहेर नै कुराकानी गर्थ्यौँ, आफ्ना कुरा साथसाथ गर्थ्यौँ, फर्किन्थ्यौँ। अब यो मिडियामा जुन खालको समाचार आयो, त्यहाँ जाने सांसदहरू जो पूर्व मन्त्रीदेखि लिएर सत्ता प्रतिपक्षमा रहेका तपाईँका सांसदहरू पनि त्यहाँ पुगेर आइरहँदाखेरि त्यो कारागारको अवस्था दयनीय थियो।
हो, पूर्व प्रधानमन्त्री नै जानुभयो।
र हामीले यो कुराहरू अब बारम्बार उठाइरहँदा पनि अब यो मिडियामा नआएसम्म केही कुराको पनि तपाईँको यो चर्चा परिचर्चा हुँदैन रहेछन्। अब यो जुन नयाँ पत्रिकाले ल्याइदियो होइन, त्यसले अलिकति
तर होइन, यस्तो भयो नि त, तपाईँहरूले संसदमा उठाउन सक्नुहुन्थ्यो, शून्य समयमा, आकस्मिक समयमा, त्यसलाई व्यक्तिका रूपमा नभए नि देशभरको कारागारका अवस्थाका रूपमा उठाउन सक्नुहुन्थ्यो।
होइन, त्यो त तपाईँको देशभरको कारागारहरू अहिले पनि जर्जर अवस्थामा रहेकै छ नि।
तपाईँहरूले त्यो किन उठाउन सक्नु भएन भन्ने कुरो?
तपाईँको कारागारको स्थिति अब कैलालीकै कारागारको झडपहरूको हेर्नुहोस्
ओहो, होइन, मैले भन्न खोजेको रूपन्देहीमा तपाईँहरूले रवि लामिछानेलाई भेट्न जाँदा बाहिर राम्रै अवस्थामा गफ गरेर आउनु भएको थियो तपाईँहरू, कि त्यो देख्नु भएको थिएन?
होइन, जुन तरिकाको मिडियामा एउटा तस्बिर आयो होइन, त्यही तस्बिर अब त्यो अब तपाईँको एआईले बनाएको हो के हुन् त्यो पत्र पत्रिकाले जानुन्, तर हामीले देखेको पनि अब उहाँ एउटा छुट्टै कोठामा उहाँलाई बन्द कोठामा राखिएको र उहाँ कोठाभित्रैबाट हामीसँग कुराकानी गर्ने, आफ्ना कुरा साटसाट गर्ने र हामीले त्यो कुरा साटसाट गरेर अब फर्किन्थ्यौँ।
अह अह तपाईँले देखेको चाहिँ कस्तो हो?
तर भित्रको अवस्थाभित्र फ्यान छ छैन, एसी छ छैन, त्यो तपाईँ भित्र अब तपाईँको एउटा तालचा लागेको, भोटे तालचा लागेको त्यो भित्री कोठामा त हामीलाई त त्यो सबै कुराको अनुभव हुँदैन नि त। अब बाहिरबाट देख्दा चाहिँ उहाँलाई चाहिँ एउटा अमानवीय व्यवहार गरेर चाहिँ त्यो ठाउँमा राखेको भन्ने कुरा चाहिँ हामीले पनि देखिरहेका थियौँ।
बाहिरबाट देख्दा चाहिँ
र जुन तरिकाले उहाँ एउटा राजबन्दी हो नि त, राजबन्दीको हिसाबले उहाँलाई धेरै कुराको सुविधाहरू, पत्र पत्रिका पढ्न सक्ने को बन्दोबस्त पनि गर्नुपर्ने थियो।
अह
तर उहाँलाई अब अहिलेको परिस्थितिमा तपाईँको कारागार प्रशासनले पनि स्वीकारिसकेको छ कि पत्र पत्रिका पनि अब बजेट नभएको कारणले त्यो दिन सकेनौँ भन्ने खालका कुराहरू आयो होइन।
बजेटै छैन।
त्यो परिस्थिति हेर्दाखेरि उहाँलाई कठोरपूर्ण रूपले नै अब एउटा काल कोठरीमा थुनेर राखेको परिस्थिति हामीले देखेका थियौँ। र हामीले भेटेर आउँदाखेरि उहाँको उच्च मनोबल जुन तरिकाको हामी भेट्न जाँदाखेरि उहाँलाई उहाँले हामीलाई नै अझ प्रोत्साहन गरेर चाहिँ उच्च मनोबलको साथ अब देशको लागि यो भ्रष्टाचारको विरोध गर्दै अब यो तपाईँको कुशासनको अन्तको लागि तपाईँहरू लड्नुपर्छ भन्ने खालका हामीलाई उल्टै प्रोत्साहन गरेर उहाँले पठाउनुहुन्थ्यो। त्यो खालको अदम्य साहस उहाँले हामीलाई पोजिटिभ तरिकाले दिएर चाहिँ हामीलाई पठाउनुहुन्थ्यो। तर उहाँको अब वास्तविक पीडा आफ्नो भए पनि हामीलाई चाहिँ सान्त्वना दिएर नै पठाउने गर्नुहुन्थ्यो उहाँले।
तपाईँहरूले त्यहाँ पत्रिका जाँदैन रहेछ भन्ने पनि बाबुराम भट्टराईबाट थाहा पाउनु पर्यो होइन त?
होइन, त्यो त अब तपाईँको सामान्य गफ कापमा हाम्रो आदान प्रदानमा कुराकानी हुन्थ्यो। अब यो बाहिर नआएका कुराहरू हुन्, हामीले अब उहाँले भोगेका कुराहरू त किन थाहा नपाउने होइन।
मुद्दा बनाउनु चाहिँ सक्नु भएन।
मुद्दा अब हामीले यसरी सार्वजनिक रूपले चाहिँ उठान गरेका थिएनौँ होइन। र त्यो भित्रका कुराहरू तपाईँको यो मिडियाहरूमा बोलेर नै अब यसरी नै आउने हो नि त।
तर मैले यो प्रश्न किन बारम्बार गरिरहेको छु भने तपाईँहरूका धेरै सांसद छन् क्या जसले यो हस्ताक्षर अभियानलाई पनि साथ दिइरहेको छैन, नामै त के भन्नु होइन, किन भिडाउनु?
होइन, त्यस्तो छैन। अब सबै सांसदहरूले आआफ्ना क्षेत्रमा गएर अब पाइक पर्ने ठाउँमा गएर अब हस्ताक्षर अभियानलाई सहयोग गरेको छ। यो सबैको अपनत्वले गर्दाखेरि, सबैको कार्यले गर्दाखेरि नै आज 32 लाख प्लस, अझ यो त तपाईँको 32 लाख प्लस त हामीले सङ्कलन गरिसकेका छौँ। 38 लाखभन्दा बढी तपाईँको हस्ताक्षर चाहिँ हाम्रो यसमा चाहिँ समर्थनमा गरिसक्नु भएको छ आम नेपाली जनताले।
दल तपाईँहरूको पार्टी एक ठाउँमा छ यसका लागि, तर कोही कोही सांसदहरूले त लेख्नु हुँदैन, बोल्नु हुँदैन नि यो विषयमा, किन उहाँहरूलाई अलिक अप्ठ्यारो लागेको हो, रविको व्यक्तिगत विषय हो भन्ने जस्तो बुझाइ हो?
एकदम एक ठाउँमा छन्। होइन, त्यो कसैको अब रुचि बढी हुन्छन् लेख्ने होइन, कसैको रुचि बोल्ने बढी हुन्छन् होइन। त्यो भएकोले गर्दाखेरि तपाईँले अब सबैसँग अब साथी पनि अब हुनुहुन्न होला, सबैले आफ्नो तरिकाले अब लेख्नेहरू।
होइन, म जो जो साथी छु उहाँहरूले नै लेख्नु भएको छैन, मैले त्यही भएर भनिरहेको हो तपाईँलाई, म नामै त के भन्नु होइन। तर अब जस्तो सुमनाई श्रेष्ठको कुरा गर्ने हो कि तोसीमा कार्कीको कुरा गर्ने हो होइन, उहाँहरू त अलिक मुखर भएर लागिरहनु भएको देखिँदैन नि, त्यही भएर मैले प्रश्न गरेको।
होइन, उहाँहरू जानुभएको छ त फिल्मै, अस्ति तपाईँको फिल्मै पुगेर आउनुभयो रुपन्देही, अब 3-4 पटक नै अब पुगेर अभियानमै तपाईँको हस्ताक्षर अभियानमा सरिक भएर होइन, घर दैलो अभियानमा रवि लामिछानेज्यूको जुन अपिल पत्र कारागारबाट पठाउनु भएको छ त्यो पत्रसहित गाउँ टोल टोलमा अभियानै गरेर आउनुभयो सुमनाजी। तोसीमाजीको त तपाईँको उहाँको अब परिवार अब एउटा इन्सिडेन्टली अब एक्सिडेन्ट परेको कारणले गर्दाखेरि आफ्नो बुवा मुवाको अब अलिकति केयर गर्नुपर्ने भएकोले गर्दाखेरि म त्यो ठाउँमा अहिले जान सक्ने अवस्थामा छैन भनेर उहाँले सार्वजनिक रूपमा तपाईँको स्ट्याटसै लेख्नुभएको छ। त्यो भएकोले गर्दाखेरि रासोपा अहिले समग्र सबैजना एक ठाउँमा छौँ। यसमा यहाँले भनेको जसरी चाहिँ अब हामी बिचमा कुनै अब त्यो विवादहरू एक्लै एक्लै हिँड्ने खालको त्यस्तो चाहिँ परिस्थिति छैन। हामी एक भएर नै अगाडि हिँडिरहेका छौँ।
अर्को कुरा नि, अब केन्द्रीय समितिको बैठकै लिएर पनि यो बिचमा एउटा कुराकानी आयो सहमहामन्त्रीको विषयलाई, र त्यहाँ दीपक बोहराले इच्छा राख्दै गर्दा अलिक विवादास्पद अवस्था बन्यो भन्ने कुराहरू पनि आइरहेको छन्। यसको बारेमा पनि थोरै बताइदिनुहोस् न, के हो यो, के भइरहेको पार्टीमा?
हजुर, यो दीपक बोहराले इच्छा राख्नेको होइन, उहाँ तपाईँको सहकोषाध्यक्ष हुनुहुन्थ्यो। निर्वाचन आयोगमा अद्यावधिक गर्दाखेरि अब तपाईँको अहिले दुईजना सहकोषाध्यक्ष बसुमाया तामाङ र दीपक बोहरा दुईजना सहकोषाध्यक्ष भइरहँदाखेरि निर्वाचन आयोगमा अद्यावधिकको लागि पठाएको कुरामा निर्वाचन आयोगले चाहिँ एकजना अब सहकोषाध्यक्ष हटाउनु पर्यो भन्ने खालको परिस्थिति आइसकेपछि बसुमाया चाहिँ अब तपाईँको अब पहिलेदेखि नै सहकोषाध्यक्ष भएकोले गर्दाखेरि उहाँलाई सहकोषाध्यक्षमा राख्ने र दीपक बोहराजी जो अब अहिले सुमनाजीले राजीनामा गरेको ठाउँ खाली भएकोले गर्दाखेरि अब पदाधिकारी नै भएको हिसाबले अब सचिवालयमै भएको हिसाबले उहाँलाई चाहिँ अब सहमहामन्त्री बनाउन भन्ने खालको चाहिँ प्रस्ताव अब महामन्त्रीज्यूबाट आएकोले गर्दाखेरि त्यो खालको छलफलहरू भएको उहाँले म सहमहामन्त्री बन्नुपर्छ भन्ने खालको चाहिँ इच्छा चाहिँ देखाउनु भएको होइन।
बोहरा।
उहाँ अहिले हस्ताक्षर अभियान को संयोजक हुनुहुन्छ। उहाँले गरेको यो यत्रो मुभमेन्टले एक खालको राजसभालाई ऊर्जा दिएको छ होइन। उहाँको कार्यलाई पनि हामीले चाहिँ अब धन्यवाद भन्नै पर्छ र उहाँ जतिको मान्छेलाई पदै दिँदा पनि चाहिँ अब पार्टीलाई चाहिँ अप्ठ्यारो पर्ने होइन।
तर महिला चाहियो होला नि त।
तथापि अब यो चाहिँ विधि विधान प्रक्रिया अनुसार चाहिँ जाउँ भन्ने खालको साथीहरूबाट छलफल धारणा आएकोले गर्दाखेरि यसलाई चाहिँ पछि अब तपाईँको केन्द्रीय समितिले एउटा विधि बनाएर अगाडि लानेछ।
आजको दिनमा चाहिँ उहाँ के हो त, कोषाध्यक्ष होइन त्यसो भए?
अब आजको दिनमा मलाई अब त्यहाँ
अपडेट गर्दै गर्दा त
बैठकमा तपाईँको कुरा उठेअनुसार चाहिँ अब बसुमायालाई चाहिँ सकोशाध्यक्षमा राखेर उहाँलाई चाहिँ अब सचिवालय सदस्यमा हुनुहुन्छ र सचिवालय सदस्य भएको नाताले सहमहामन्त्रीमा लाने प्रस्ताव ल्याएको थियो। त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ अब अद्यावधिको लागि बसुमाया तामाङ दिदीलाई चाहिँ के अरे निर्वाचन आयोगमा पठाएको छ र अब यसको निर्णय भइसकेपछि अब उहाँलाई अब कुन ठाउँमा राख्ने हो, के गर्ने भन्ने कुरा पार्टीले निर्णय गर्छ।
त्यो भनेको त उही सहमहामन्त्री नै भयो नि उहाँका लागि त खाली ठाउँ त आजको दिनमा।
होइन, सहमहामन्त्री त खाली छ अहिले, तर अब त्यो को बन्ने भन्ने कुराको त त्यो विधि प्रक्रिया बन्ला होइन, पार्टीले निर्णय गर्ला। त्यसमा अब एकजनाले मात्रै म बन्छु या कसैले अब उसलाई बनाइदेऊ भनेर भन्ने कुरो हुँदैन होइन, किनभने पार्टी लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढेको छ।
ओहो,
त्यो सवालमा पार्टी अब त्यो विधि प्रक्रिया अनुसार नै अगाडि बढ्छ र त्यो खाली रहेको ठाउँमा स्थानमा चाहिँ पदपूर्ति गर्छन्।
तर तपाईँहरूलाई कस्तो समस्या है यो अब कागजी रूपमा? जस्तो अस्तिसम्म मुकुल ढकालले महामन्त्री भन्दै हिँडेर एउटा पत्र ल्याएर हल्ला भयो, आजको दिनमा सहकोषाध्यक्ष अब को हो भनेर यस्तो समस्या परिरहेछ होइन। अब प्रश्न उठे पनि संसदीय दलको नेता फेर्न नसक्ने समस्या छ, सभापतिलाई त भित्र जेलबाटै चलाउनुहुन्छ भनेर तपाईँहरू भन्नुहुन्छ। यो अपडेटमा किन समस्या भइरहेको हो तपाईँहरूको?
होइन, यो अपडेटमा अब हामीले त के भने निर्वाचन आयोगले पनि हामीलाई साथ नदिएको अवस्था हामीले देखिरहेका छौँ। किनभने निर्वाचन आयोगमा तपाईँको अद्यावधि गरिदिने भनेर पार्टीले पठाएको ठाउँमा अब
पठाउनु चाहिँ पठाएको हो तपाईँहरूले?
पार्टीले त तपाईँको दर्तै गरेछ नि, साउनको तपाईँको लगभग 17 गते चाहिँ तपाईँको दर्ता गरेर नै तपाईँको अगाडि बढेको। यो फेरि यो साउनको होइन, यो अघि 81को साउनको होइन।
गत साउन 81 को।
र त्यो प्रक्रियामा अब पार्टीले सम्बन्धित निकायमा दर्ता गरिसकेपछि त्यसको के डकुमेन्ट मिल्यो मिलेन त्यो चाहिँ पार्टीलाई जानकारी गराउनु पर्ने थियो। तर त्यो जानकारी नगराइकन त्यत्तिकै डकुमेन्ट थन्काएर राखिदिनु भनेको त्यो पार्टीको गल्ती होइन, त्यो सम्बन्धित निकायको गल्ती हो, निर्वाचन आयोगको गल्ती हो। किन अद्यावधि गर्दैन? यदि तपाईँको डकुमेन्ट मिलेको छैन भने त्यतिखेर हामीलाई जानकारी गराउनु पर्थ्यो। त्यो नगराइदिएको कारणले गर्दाखेरि यो बिचमा केही विवादहरू सिर्जना भएको हो। र अहिले तपाईँको निर्वाचन आयोगले अब दुईजना सहकोषाध्यक्ष हुँदैन, एकजना चाहिन्छ भनेर भनिसक्दाखेरि हामीले त्यही खालको निर्णय गरेर सचिवालयले फेरि पनि अपडेटको लागि अद्यावधिकको लागि निर्वाचन आयोगमा दिएको छ। र अब चाहिँ अद्यावधिक हुन्छ भन्ने विश्वास चाहिँ हामीलाई छ।
अब चाहिँ समस्या हुँदैन। अब यता संसदतिर चाहिँ तपाईँहरूले संसदीय दलको नेता चाहिँ नफेर्ने नै हो।
अहिलेको परिस्थितिमा हामीले संसदीय दलको नेता फेर्नुपर्छ भन्ने बाध्यता छैन, किनभने दलका उपनेता माननीय विराज भक्त श्रेष्ठले नेतृत्व गरिराख्नु भएको छ। हाम्रो प्रस्तुति तपाईँको सदनमा हेर्दै हुनुहुन्छ। हामी मानव तस्करका जो भिजिट भिसा प्रकरणको सवालमा, भिजिट भिसाको आवरणमा जो हाम्रा नेपाली युवा दाजुभाइहरूलाई चाहिँ तपाईँको लाखौँ लाख रुपियाँ तपाईँको अवैध असुली गरेर पठाउने कुरामा हामीले निरन्तर विरोध गर्दै आएको कुरामा सदनले बहिष्कार गर्दै आइरहेका नै छौँ। यतो यथावत नै छ। र जबसम्म हामीले के भनिन्छ भने संसदीय छानबिन समिति वा जाँच आयोग 2026 अनुसार पूर्व न्यायाधीश वा बालवाला न्यायाधीशको संयोजकमा त्यो समिति गठन हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी छ भनेर हामीले भन्दै आइरहेका छौँ।
तर रूपन्देहीमा गएर कहिलेसम्म बैठक बस्ने त? तपाईँहरूलाई नि गाह्रो भयो नि त, अप्ठ्यारो भयो नि त। रूपन्देहीमा गएर बैठक बस्नुपर्ने, अब भित्र गएर रवि लामिछानेलाई एक एक कुरा सोधिरहनु पर्ने, अलिक हैरान भएन तपाईँहरूलाई पनि?
होइन, यो रूपन्देहीमा बैठक बस्नुपर्ने हाम्रो बाध्यता होइन, तर संसदीय दलको बैठक अनि तपाईँको केन्द्रीय समितिको बैठक हामीले यो पूर्वनिर्धारित कार्यक्रम अन्तर्गत नै हो पार्टीको। किनभने पहिले पनि हामीले संसदीय दलको बैठक त तपाईँको जलेश्वरमा गएर बसिसकेका थियौँ नि। अब अस्तिको दिनमा हामी तपाईँको के अरे रूपन्देहीमा गएर बस्यौँ, तर रूपन्देहीमै बस्नुपर्छ भन्ने त्यो बाध्यता होइन।
के का आधारमा रोज्नु भएको त यो तपाईँहरूले यो ठाउँहरू चाहिँ?
अब अहिलेको परिस्थिति, अहिलेको मुभमेन्ट अनि तपाईँको अहिले जुन अब तरिकाले हाम्रो हस्ताक्षर अभियान, सभापतिको अपिल पत्र र रूपन्देही क्षेत्र नम्बर 3 मा जो चुनाव आइरहेको छ, यो सबै गतिविधिलाई मध्यनजर गर्दै यदि अब रूपन्देहीमा हामी बैठक बस्यौँ भने केही प्रभाव त्यहाँको जनताहरूको पनि मत जित्न सकिन्छ, त्यहाँको मुद्दाहरूलाई पनि स्थापित गरेर त्यहाँको उजागर गर्न सकिन्छ भन्ने हिसाबले त्यो रणनीतिको साथ हामीले अब यो फेरि तपाईँको नयाँ योजना होइन, पूर्वनिर्धारित कार्यक्रम अनुसार नै पार्टीले चाहिँ अब त्यसरी भैरवामा चाहिँ अब संसदीय दलको बैठक हामीले राखेका हौँ। र यो सदनको ग्याप रहेको कारणले गर्दाखेरि पनि, किनभने सदनको ग्याप तपाईँको एक हप्ताभन्दा बढी रहेको थियो, त्यो ग्यापलाई सदुपयोग गर्दै अनि हाम्रो फेरि अभियानलाई पनि जनताको घर घरमा पुर्याउनु पर्ने समय रहेको कारणले गर्दाखेरि हामी सबै सांसदहरू 16 जना सांसदहरू हामी त्यहाँ उपस्थित भएका थियौँ। एक दिन अगाडि नै तपाईँको हामी 13 गते त्यस ठाउँमा पुगेर 14, 15 2 दिन अभियान गरेर हामी फर्क्यौँ।
बुट क्याम्पै गर्नुभयो तपाईँहरूले त्यहाँ,
त्यो भोट क्याम्प गरेनौँ, किनभने निर्वाचन घोषणा भएको छ, तर हाम्रो अभियान त हस्ताक्षर अभियान र सभापतिज्यूको अपिल पत्र जो उहाँले अब अपिल अब जनतालाई कारागारबाट लेख्नुभएको छ, त्यो अपिल पत्र चाहिँ जनजनमा पुगोस् भन्ने अभियानको साथ हामीले जनताको घर घरमा पुग्ने कोसिस गऱ्यौँ। र अब सिम्प्याथिक भन्नाले पनि वास्तवमा रवि लामिछानेमाथि अन्याय भएको छ भन्ने कुरा चाहिँ हामीले बुझाउन चाहिँ जनताको घर घरमा पुग्यौँ।
सिम्प्याथी गेन गर्न खोजेको। अब यहाँ अर्को प्रश्न किन छ भनेदेखि जस्तो अब एउटा प्रश्न उठेकै भरमा होइन, अडियो आयो भनेकै भरमा रञ्जिता श्रेष्ठले पार्टीबाट जिम्मेवारीबाट हट्नुभयो, पछि के भयो त्यो अर्को पाटो भयो। माधव कुमार नेपालमाथि पनि दबाब बढिरहेको अवस्था छ। त्यसो हुँदै गर्दा तपाईँहरूमाथि पनि नेतृत्व परिवर्तनको दबाब छ कि भनेर मैले प्रश्न गर्न खोजेँ।
अनि नेतृत्व परिवर्तनको दबाब हाम्रोमा छैन। हामी अहिले पार्टी निर्माणकै क्रममा छौँ होइन। हाम्रो तपाईँको अधिवेशनहरू वाडा अधिवेशन, पालिका अधिवेशन हुँदैछ। अब हामीले कार्तिकसम्ममा जिल्ला अधिवेशन गरिसक्ने, माघको अन्तिमसम्ममा तपाईँको हामी प्रदेशहरूको अधिवेशन गरिसक्ने र अधिवेशनबाट अब पछि तपाईँको महाधिवेशन गर्दाखेरि चाहिँ अब नेतृत्व चयन गर्नुपर्ने के गर्नुपर्ने हो त्यो परिस्थितिले बताउने कुरा हो। र अहिलेको लागि हाम्रो सभापति सर रवि लामिछानेज्यू उहाँ तपाईँको के अरे दोषी होइन, उहाँ आरोपित मात्रै हो। र आरोपित भइरहँदाखेरि उहाँलाई तपाईँको न्यायालयले त उचित सम्मानजनक तपाईँको निर्णय पनि गर्न सक्छ नि। उहाँलाई तपाईँको के अरे उन्मुक्ति, हाम्रो त के भन्छ भने उहाँले न्याय पाउनुपर्छ भन्ने कुरा हाम्रो हो, उहाँ दोषी हुँदै होइन भन्ने कुरा हाम्रो कुरा हो नि त। र आम जनताको आँखामा तपाईँको रवि लामिछाने निर्दोष बनिरहँदाखेरि केही न कतै तपाईँको न्यायालयले पनि तपाईँको एउटा खुल्ला दृष्टिकोणले हेर्छ भन्ने कुरा हाम्रो हो।
महाधिवेशनले चाहिँ परिवर्तन गर्न सक्छ?
अब महाधिवेशनले त तपाईँको परिवर्तन गर्छ गर्दैन भन्ने कुरा त्यो परिस्थितिले जनाउने हो होइन। त्यो
यही अवस्था बनिरह्यो, उहाँ जेलभित्रै रहिरहने अवस्था बन्यो भने त फेरि नेतृत्वविहीनता त पार्टीले कति छ थेक्छ र, अथवा त्यो चाहिँ एक किसिमको क्लब भयो भनेर मान्छेले आक्षेप लगाउला नि त तपाईँहरूलाई।
होइन, त्यो त अब तपाईँको दृष्टिकोणमा फरक पर्छन् होइन। क्लब भयो या पार्टी भयो कसरी चलेको छन् होइन, त्यो आफ्नो आफ्नो दृष्टिकोणमा फरक पर्ने कुरा हुन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी जनताको आशा अपेक्षा बोकेर अगाडि बढिरहेको छ। अब रवि लामिछाने एउटा व्यक्ति मात्रै होइन, त्यो विचार पनि हो जस्तो मलाई लाग्छ होइन। र रविको विचारमा चाहिँ अब यो पार्टी अगाडि बढेकोले गर्दाखेरि अहिले रविको विकल्पमा अरू छैन भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अब त्यो यही बिचमा तपाईँले अलिकति कुरा पनि उठाउनु भयो र तपाईँहरूले अलिकति महत्त्वका साथ हेरेको विषय पनि हो उपनिर्वाचन रुपन्देही 3 को।
हजुर
के छ तपाईँहरूको तयारी, के गरिरहनु भएको छ अहिले? अब 9-10 जनाको नाम बाहिर प्रकाशित भएको देखिन्छ होइन, उहाँहरूमाथि आफ्नै प्रश्नहरू छन्, भएन भोलि भोट पुगेन भने ती बाहेकका मान्छे उम्मेदवार हुन सक्छन् भन्ने किसिमले पनि चर्चा परिचर्चा भइरहेछ।
हजुर।
के भइरहेछ ठ्याक्कै तपाईँहरूको चाहिँ अहिले?
अब हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छौँ, पार्टी विधि विधानले चल्छ। हामीले 7 गतेदेखि 21 गतेसम्म उम्मेदवारको आह्वान गरेका थियौँ। त्यसपछि तपाईँको उम्मेदवारको दाबी विरोध र अब दाबी विरोध पश्चात हिजो मात्रै पनि हाम्रो उम्मेदवारहरूबिच डिबेट, एकअर्कासँग परिचय अनि उम्मेदवार किन के को लागि, यदि तपाईँको उम्मेदवार त्यहाँ हुँदाखेरि त्यो रुपन्देही क्षेत्र नम्बर 3 लाई चाहिँ कसरी विकास गर्न सकिन्छ, तपाईँको ब्लु प्रिन्ट के हो त रुपन्देहीको लागि भनेर एक खालको उम्मेदवारहरूबिच त्यो के अरे आपसी के अरे भेटघाट र त्यसको छलफल मूल्याङ्कन गर्ने काम हामीले गरेका छौँ।
छलफल।
र त्यसपछि तपाईँको अब यो 27देखि तपाईँको 12सम्ममा फेरि पनि हामीले प्रारम्भिक अब निर्वाचन गरेर त्यसमा चाहिँ तपाईँको त्यहाँ स्थानीय पालिकाको साथीहरूको मतहरू पनि बुझ्ने कोसिस गर्छौँ र 15 गते हाम्रो चाहिँ उम्मेदवार को हो भन्ने कुरा हामी टुङ्ग्याउँछौँ। तर हामीले यसरी प्रक्रियामा गइरहँदाखेरि आज 9 जना जो अब सम्भावित उम्मेदवारहरू
आवेदन दिएका व्यक्तिहरू।
उम्मेदवारहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, 101 उम्मेदवार छन् कि आज त्यो 9 जना मध्येलाई यसरी खुला आँखाले हेर्दाखेरि भोलि तपाईँको रुपन्देही कतिवटा क्षेत्र छ, त्यो सबै क्षेत्रको लागि योग्य उम्मेदवार जस्तो उम्मेदवारहरू हाम्रो पार्टीमा म उम्मेदवार बन्छु भनेर आउनुभएको छ।
उहाँहरूबाटै छानिने हो एकजना कि त्योभन्दा पनि अर्को विकल्प पनि आउँछ?
हजुर, उहाँ होइन, उहाँहरूबाट छान्ने हो। अब यो त तपाईँको हामी निर्वाचनको प्रक्रियामा गइसक्यौँ, के अरे तपाईँको होइन, अनि त्यो पनि छ, तर हामी चाहिँ त्यो प्रक्रियाबाटै छान्ने, प्रारम्भिक निर्वाचनबाटै छान्ने, त्यो विधि प्रक्रियाबाटै छान्ने भनेर गइरहँदाखेरि त्यो 9 जनाभन्दा फाल्टु मान्छे चाहिँ हाम्रो उम्मेदवार हुँदैन।
नोटा छ नि त तपाईँहरूको त, नन अफ the above भन्ने पनि छ।
त्यो 9 जनाबाटै चाहिँ अब उम्मेदवार हुन्छ।
तर नि तपाईँहरूलाई पनि यहाँ जस्तो एकजना व्यक्ति हुनुहुन्छ जो एमालेबाट हुनुहुन्छ है, उहाँको चर्चा व्यापक छ, एमाले छोडेर राष्ट्रसभामा जानुभयो भनेर कसैले अवसरवादीसम्म भनिरहेको छ। तर तपाईँहरू त फेरि पुरानालाई गाली गरेर आउनु भएको होइन, पुरानै मान्छे ल्याएर उम्मेदवार बनाउनु भयो भने भोलिका दिनमा त फेरि 84% गाली गर्ने बाटै बन्द होला नि।
होइन, उहाँ एमालेबाट आएको भन्दा पनि उहाँ वैकल्पिक शक्तिबाट होइन, पहिले साझा केमा हुनुहुन्थ्यो होइन, विवेकशीलतिर हुनुहुन्थ्यो।
विवेकशीलतिर।
अब तपाईँको 74मै पनि उम्मेदवार बनिसकेको कुराहरू उहाँको मैले सोसल मिडियाबाट थाहा पाएँ होइन। र व्यक्तिको आफ्नो अब विचार हुन्छ होइन, घरमै पनि तपाईँको श्रीमान श्रीमती अब भिन्न भिन्दै विचारको, भिन्न भिन्दै आफ्नो धारणाको होइन हुन्छ। उहाँको श्रीमती पनि के उपमेयर के हुनुहुन्छ भन्ने कुरा मैले सुनेको।
हो, एमालेबाट।
तर उहाँ छुट्टै खालको वैकल्पिक राजनीतिकलाई बाट मात्रै अब देशको समृद्धि हुन्छ भन्ने कुरा उहाँले भनिरहँदाखेरि वास्तवमा उहाँले अबको विकल्प भनेको वैकल्पिक शक्तिहरू नै हो, जसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ भन्ने उद्देश्यको साथ उहाँ यो पार्टीबाट आवेदन दिएर अगाडि बढ्नलाई खोज्नुभएको जस्तो चाहिँ मलाई लागेको छ। उहाँ अब क्याम्पसकै पनि अब तपाईँको प्रमुखबाट राजीनामा दिएर आउनुभएको भन्ने कुराहरू मैले सामाजिक सञ्जालबाटै थाहा पाएँ, पत्र पत्रिकाबाटै थाहा पाएँ।
होइन, दलीय आबद्धता, पूर्व दलीय आबद्धताले केही फरक पार्छ तपाईँहरूको उम्मेदवार बन्न भन्न मैले अझै प्रश्न गर्न खोजेको।
होइन, दलीय आबद्धता त उहाँले त्यागेर आउनुभयो नि, किनभने उहाँले उता नत्यागिकन त यतातिर तपाईँको हाम्रो सदस्य बनेको होइन होला। उहाँले आफ्नो दलीय आबद्धता, उहाँले त अब के भन्नुभएको छ भने म कुनै पनि दलसँग आबद्ध थिइनँ, वैकल्पिक राजनीतिक शक्तिबाट मात्रै देशको विकास हुन्छ भनेर मैले पहिलेदेखि नै वैकल्पिक शक्तिहरूलाई रोज्दै आइरहेको हो। र 79मा चाहिँ तपाईँको मैले चाहिँ अब परिवारकै सदस्य उम्मेदवार भइरहँदाखेरि आफ्नो श्रीमतीलाई पनि जिताउन अग्रणी भूमिका खेलेको हो। र त्यो ठाउँको परिस्थिति मैले बाहिर गएर पढेर आए पनि अहिलेको परिस्थितिमा तपाईँको मैले चाहिँ आफ्नै क्षेत्र 3 नम्बर क्षेत्रलाई कार्यक्षेत्र बनाएर त्यो ठाउँमा सेवा गरेको कारणले गर्दाखेरि मेरो उम्मेदवारी हो भन्ने कुराको उहाँले घोषणा गर्नुभएको छ। त्यो हिसाबले गर्दाखेरि उहाँको दलीय आबद्धता रहेको नरहेको भन्ने कुरा उहाँले पस्टाइसक्नु भएको छ। र अहिले
त्यहीँ अर्को एकजना चाहिँ सहकारी अभियन्ता पनि हुनुहुन्छ, फेरि यसले पनि तपाईँहरूलाई अलिकति समस्या गर्ला।
होइन, सहकारी अभियन्ता हुने बित्तिकै सहकारीमा फटाइ गरेको भन्ने कुरो हुँदैन, किनभने सहकारी अभियन्ता सहकारीको लागि पनि तपाईँको हामीले 3 खम्बे अर्थनीति सहकारी हो भनेर भनिरहँदाखेरि त्यसमा आबद्ध हुने सबै चाहिँ फटाइ गर्ने, सबै चाहिँ खराब भन्ने कुरा पात्र चाहिँ हामीले भन्न मिल्दैन।
होइन, राजसपा र सहकारीको हिसाब राम्रो छैन नि त।
तर सहकारीबाट पनि तपाईँको चाहिँ देशलाई चाहिँ प्रगतिशील बाटोमा अगाडि बढाउन सकिन्छ भनेर हो नि त। आज सहकारीको के अरे जुन मोटो लिएर सहकारीहरू के अरे को विकास भयो, आज तपाईँको यत्रा सहकारी संस्थाहरू छन्, त्यसले तपाईँको एउटा नर्मल सामान्य व्यापारीलाई पनि पैसा जम्मा गर्न सक्ने र त्यहाँबाट तपाईँको व्यवसाय गर्न सक्ने खालको वातावरण बनायो। त्यो हिसाबले गर्दाखेरि त्यहाँ आबद्ध हुने सबै नै मान्छेहरू फटाइ छ भन्ने कुराले त्यो कुराले चाहिँ पुष्टि गर्दैन। र उहाँ जो सहकारी अभियन्ताको रूपमा आउनुभएको छ उहाँको पृष्ठभूमि पनि लामो छ। उहाँले विगतको 20-25 वर्ष सहकारीमा तपाईँको काम गरिसकेको, केन्द्रीय सहकारी महासङ्घमा पनि केही सदस्य रहेको भन्ने कुराहरू मलाई जानकारी आएको छ। उहाँको पनि सायद ज्ञानु पौडेल होला,
हो,
उहाँ पनि एउटा प्रबल सक्षम क्यान्डिडेटको रूपमा आउनुभएको छ। र उहाँहरूको प्रतिबद्धता के छ भने जोसुकै उम्मेदवार भए पनि हामी सघाउने, पार्टीलाई जिताउने चाहिँ लाइनमा जानुपर्छ।
सघाउँछौँ।
यो अभियान हो। यो अभियान भनेको फेरि हामी उम्मेदवार बन्दै गरेको मानिने भइरहेको मात्रैको लागि अभियान होइन, यो हाम्रो पुस्तान्तरणको पनि अभियान हो।
होइन, अब सरकार रूपमा मात्रै रासोपालाई प्रयोग गर्लान् है भन्ने मान्छेको प्रश्न छ क्या। त्यही भएर मैले यो प्रश्न किन गरेँ भने जस्तो इलाम 2 मा त तपाईँहरूले भोग्नुभयो होइन, निर्वाचनको अगाडि एकजना व्यक्ति लाँदै गर्दा एउटा प्रश्नले कति धेरै प्रभाव पार्यो भन्ने कुरा त तपाईँहरूले पढ्नु भयो होला।
हजुर,
त्यो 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 अवस्था रुपन्देहीमा आउने डर त छैन, त्यो खालको दबावमा त तपाईँहरू हुनुहुन्न भन्न खोजेँ मैले।
छैन, अब तपाईँको रुपन्देही 3 को क्षेत्र अब जुन अब अहिले हामीले चर्चा गरिरहेका छौँ त्यहाँ 101 हाम्रो सुलभ खरेलजी जो तपाईँको अब के अरे हाम्रो गोर्खा दक्षिण बाबुबाट सम्मानित भइसकेको, तपाईँको यो संवैधानिक व्यवस्थाको विरुद्धमा त तपाईँको संविधान बचाउनुपर्छ भनेर उहाँले केपी शर्मा ओलीको यसमा त रिटै हालेर पनि संविधान बचाएको भन्ने खालको उहाँको चर्चा परिचर्चा छ। त्यो खालको युवाहरू अहिले कानुनविदका रूपमा जो आफ्नो नाम स्थापित गरिसकेका युवाहरू उम्मेदवार बनेर आइरहँदाखेरि यो यस्तो होनहार युवाहरू किन राष्ट्रसभाप्रति आकर्षित भए, किन म राष्ट्रसभामा नेता बन्छु भनेर नेतृत्व गर्छु भनेर आइरहेको छन् भन्ने कुरा त्यो 9 जनाभित्रको उम्मेदवारहरूबाट पनि अब पुष्टि हुन्छ कि अबको देशलाई डोर्याउने पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यो सवालमा जुन साथीहरू आउनुभएको छ यसले अझ पार्टीलाई चाहिँ अब थप अब उत्साहित बनाएको छ। साथीहरू पार्टीका साथीहरूलाई चाहिँ अब उच्च मनोबलका साथ अघि बढ्ने दिशा दिएको छ र मलाई लाग्छ रुपन्देही तपाईँको क्षेत्र नम्बर 3 मा अहिलेसम्मको हाम्रो प्रदेश सभापति रवि लामिछानेज्यूले 52,000 भन्दा बढी मत ल्याएर जित्नुभयो। त्यस्तै अब के अरे चितवनमा जसरी जितेको छ त्यस्तै तपाईँको रुपन्देही 3ले पनि विजयी गराउँछ, हाम्रो उम्मेदवारलाई विजयी गराउँछ भन्ने कुरा मलाई लागेको छ।
चितवनमा तर रूपन्देहीमा त काङ्ग्रेसको बलियो छ नि यो समानुपातिक मत त गत निर्वाचनमा। तपाईँहरूको स्ट्राटेजिक रूपमा तपाईँहरू कसरी बलियो हुनुहुन्छ आजको दिनमा?
होइन, हिजोको दिनमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले नचिनिरहेको अवस्थामा पनि समानुपातिक मत 13,000 आएकै हो नि त। प्रत्यक्ष निर्वाचनमा होमिनुभएका हाम्रा जेबी गुप्ता, चितबहादुर गुप्ताजीलाई तपाईँको 5796 मत आएकै हो नि त। जबकि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको कहीँ कतै सङ्गठन नभएको अवस्थामा त्यो खालको के अरे मत त्यहाँका आम जनताहरू मतदाताहरूले परिवर्तन गर्नुभएको थियो भने अहिलेको परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो नीति विधि विधान अनुसार र जनताको अपेक्षा अनुसार जुन हामी 21 जना सांसदले सदनमा हाम्रो प्रस्तुति दिइरहेका छौँ, जनताका मुद्दाहरू बोलिरहेका छौँ, त्यो सवालमा जुन खालको अडिग भएर हामीले आम जनसरकारको विषयमा मुद्दा उठाएर कानुन निर्माणको सवालमा हाम्रा प्रस्तुति दिएर अगाडि बढिरहेका छौँ। यो परिस्थितिमा अब जुन खालको हामीलाई 13,000 भन्दा बढी समानुपातिक मत आएको थियो त्यसको 4 डबल 52,000 भन्दा बढी हामीलाई मत चाहिँ तपाईँको प्रत्यक्षमा दिन्छ भन्ने कुरा मैले लिएको छु। त्यो रुपन्देही तपाईँको 3ले
सभापति पनि त्यहीँको जेलमा हुनुहुन्छ भन्ने कुरालाई पनि तपाईँहरूले पोजिटिभली लिनु भएको छ?
होइन, त्यो त अब अवश्य पनि लिनुपर्छ। अब हाम्रो प्रदेश सभापतिले त अडासारको लागि निवेदनै दिनुभएको थियो, तर प्रत्यक्ष अप्रत्यक्ष तपाईँको नेपाल सरकारको गृह मन्त्रालयको त्यहाँ आदेशले उहाँलाई फेरि पनि ती रूपन्देहीमा राख्ने कोसिस गरियो।
निर्वाचनको मुखमा अड्डासार गर्दैला नि फेरि।
होइन, त्यसले केही फरक पर्दैन। अब मैले अघि पनि भनिसकेँ, रवि त अब विचार भइसके, रवि एउटा व्यक्ति मात्रै होइन, उहाँको विचार अब घर घरमा बिक्ने हो, घर घरमा पुग्ने हो, होइन, उहाँले ल्याएको अवधारणाहरू घर घरमा पुग्ने हो। त्यो भएकोले गर्दाखेरि उहाँलाई अड्डासार गरेर काठमाडौँ ल्याए पनि रूपन्देहीमा रहे पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी जनताको मन मनमा छ। त्यो भएकोले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपटक उपनिर्वाचनमा चितवनभन्दा बढी मत दिएर त्यहाँका आम मतदाताहरूले जिताउँछन् भन्ने कुरा मैले लिएको छु।
तर तपाईँहरूले यो चोटि हिजोका दिनमा तपाईँहरूका केही कमजोरीहरू भयो होलान्, लोक अरू स्वतन्त्रहरूलाई सुधार्न अथवा समेट्न सक्नु भएन होला। त्यहाँ त लौरोको मत पनि राम्रै थियो गत निर्वाचनमा, अथवा त्यो धेरै राम्रो नभने पनि त्यो मेन्सन योग्यै थियो होइन। आजको दिनमा पनि त्यतातिर हाम्रो अलिक आबद्धता छ अथवा बालेनले सपोर्ट गरेको मेयर, म मेयरको उम्मेदवार हुँ भन्ने खालका व्यक्तिहरू पनि त्यहाँ उम्मेदवार उठिरहेछन्। यो स्वतन्त्र र विकल्प भनिएकाहरूलाई पनि तपाईँहरूले एकजुट चाहिँ गराउन सक्नु भएन होइन?
होइन, हाम्रो यो वैकल्पिक राजनीतिक शक्तिहरू र वैकल्पिक जो स्थानीय पालिकामा जितेका प्रतिनिधिहरू सबैसँग तपाईँको एक खालको संवाद गर्नुपर्छ, समन्वय गर्नुपर्छ भनेर यो चाहिँ हाम्रो प्रवक्ता मनिष झाज्यूको नेतृत्वमा एउटा कार्यदल नै बनेको छ र मलाई लाग्छ उहाँहरूको कार्यदलले यो कामहरू पनि गरिरहेका छन्। किनभने सदनमा हामी 19 जना सांसद छौँ। अहिलेको व्यवस्थाले तपाईँको हामी 19 जना रहँदा पनि हामीले निर्णायक तहमा त्यो भूमिकाहरू हाम्रो केही पनि लागू नहुने कन्डिसन हामीले परिस्थिति देखिरहेका छौँ नि, पेलेर गइरहेको छ भने अब वैकल्पिक शक्ति जो स्थानीय पालिकामा होस् चाहे वैकल्पिक शक्तिका नेतृत्वहरू छन् उहाँहरू छुट्टा छुट्टै गएर देशमा समृद्धि आउँछ भन्ने कुरो हुँदैन।
पेलेर गइरहेछ।
म त तपाईँको यो मिडियाबाट उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु, अब यदि साँच्चैकै देशप्रति माया छ, देशलाई बनाउने हो, देश समृद्धिको बाटोमा अगाडि बढ्नु हो भने सबै एक ठाउँमा गोलबद्ध हुनुपर्छ, सबै एक ठाउँमा आउनुपर्छ, वैकल्पिक राजनीतिक शक्तिहरू आउनुपर्छ। अनि मात्रै हामीले यो पुराना बारम्बार परीक्षण भइरहेका दलहरूलाई चाहिँ ठिक लाउन सक्छौँ भन्ने कुरा मेरो बुझाइ हो। त्यो भएकोले गर्दाखेरि आम जो वैकल्पिक शक्तिलाई अगाडि बढाइरहेका साथीहरूलाई, नेतृत्वहरूलाई जो छुट्टा छुट्टै पनि हुनुहुन्छ, हामीले गोपी हमाल, बालेनजी, हर्कजी लगायत अरू थुप्रै अब अहिले कुलमान घिसिङ अहिले उहाँले अभियान गर्दै हिँड्नुभएको छ होइन।
कुलमान घिसिङ हुनुहुन्छ अब अहिले।
र उहाँहरूले बुझ्नु पनि भएको छ कि एकजना सांसद सदनमा पुगेर केही हुँदैन भन्ने कुरा उहाँहरूले बुझिसक्नु भएको छ। यो भाष्य नै बनिसकेको छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले आज लगभग तपाईँको 13 गतेदेखि, जेठको 13 गतेदेखि हामीले यसरी एक होरो रूपमा मानव तस्करका आवाजहरू उठाइरहँदा पनि, संसद अवरोध भइरहँदा पनि तपाईँको पेलेर जानुको परिस्थिति त हामीले भोगिरहेका छौँ नि त।
उहाँहरूसँग छलफल गर्नुभयो त्यसो भए तपाईँहरूले, बालेन, कुलमान घिसिङहरूसँग?
होइन, त्यही त यो हाम्रो कार्यदल बनेको छ। यसको तपाईँको केन्द्रीय समितिले निर्णय गरेरै अब मनिष झाज्यूको नेतृत्वमा कार्यदल बनाएर अब उहाँ वैकल्पिक राजनीतिक दलका नेतृत्वहरूसँग छलफल गर्ने भनेर कार्यदल बनाएको छ। त्यो कार्यदलले चाहिँ अवश्य काम गरिरहेको छ। यसको चाहिँ अब
अथवा कार्तिक 17 को निर्वाचन उपनिर्वाचन हो होइन, यति समय छ, त्यो समयसम्म यी स्वतन्त्र भनिएका व्यक्तिहरू जो मैले नाम लिएँ उहाँहरूसँग छलफल गरेर एक सूत्र गर्न अथवा एकताबद्ध गर्न सफल हुन्छ भन्ने तपाईँहरूको विश्वास छ?
अवश्य हामीले अब यो त तपाईँको के छ भने संवाद समन्वयबाट नै सबै कुरोको अब निचोडमा पुग्न सकिन्छ होइन। र हाम्रो प्रयास भनेको सबैजना एक ठाउँमा आउँ, देशलाई एउटा निकास दिनुपर्छ। देश भ्रष्टाचारमा चुल्लुङ्ग भइरह्यो, कुशासनको बाटोमा अगाडि बढिरहेको छ। क्याबिनेटमै भएका मन्त्रीहरूको तपाईँको घुसढिलका कुराहरू आइरहँदाखेरि उहाँहरूमा नैतिकता देखेको छैन। कानुन तपाईँको बनाउने भनेर बसेका नेतृत्वकर्ताहरूले नै अब त्यहाँ शब्दहरूलाई फरक गरिदिरहेको छन्। यो खालको व्यथिति हेर्दा हेर्दै पनि हामी एक हुन सकेनौँ भने यो देशको लागि विडम्बना हुन सक्छ। त्यसका निम्ति पनि सबै एक ठाउँमा हुनुपर्छ। वैकल्पिक राजनीतिक शक्तिका नेतृत्वकर्ताहरू जो जो हुनुहुन्छ त्यो सबै एक ठाउँमा आउनुपर्छ। कसरी संवाद बढ्ने, कसरी समन्वय गर्ने भन्ने कुरा त्यो आफूमा निर्भर गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी खुल्ला तरिकाले अगाडि बढेको छ। यो संवादको लागि तपाईँहरू अब यो अभियानमा जोडिनको लागि हजुर रासोपा तयार छ, खुल्ला छ।
तयार छ रासोपा, रासोपा तयार छ, प्लेटफर्म खुल्ला छ है।
अब अन्य साथीहरू जोडिनु होला।
हस्, यो महत्त्वपूर्ण समय र समाचारलाई यहाँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँले पनि। हस्।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।